नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म विक्रम श्रेष्ठ।
म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। यमपञ्चकको तेस्रो दिन बिहान कुकुर पूजा र साँझ लक्ष्मी पूजा, ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरिँदै।
नेकपाभित्र अध्यक्ष प्रचण्डको एकल प्रस्तावले पार्टी एकता गम्भीर मोडमा पुगेको ओली पक्षको आरोप, दुवै पक्षको आरोप प्रत्यारोप उत्कर्षमा।
कोरोना संक्रमणले नेपालमा थप 13 जनाको मृत्यु, 1946 संक्रमित थपिए, 2503 जना डिस्चार्ज।
विश्वभर कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 13 लाख नाघ्यो। 5 करोड 38 लाख भन्दा धेरै संक्रमित, 3 करोड 75 लाख निको भए।
र नेसन्स लिगमा आज 9 खेलहरू हुँदै पोर्चुगल र फ्रान्स भिड्ने, खराब लयबाट गुज्रिएको जर्मनी जितको खोजीमा।
अब समाचार विस्तारमा। यमपञ्चकको तेस्रो दिन आज महालक्ष्मीको पूजा आराधना गरी श्रद्धापूर्वक मनाइँदैछ। बिहानी पख कुकुरको पूजा गरी साँझ पख धनकी देवी लक्ष्मीलाई खुसी तुल्याउन घर घरमा दीप प्रज्वलन गरी दीपावली मनाइँदैछ। एक रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको तेस्रो दिन लक्ष्मीको पूजा गरेर दीपावली गरिएको छ। विशेष गरी घरमा झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली, भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। सुक्खा रात्रिको पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई उनी आउने बाटो देखाइन्छ। पालै पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वल गरी झिलिमिली बनाइन्छ। हाल पालामा दियोका स्थानमा मैनबत्ती बाल्ने प्रचलन बढ्न थालेको छ।
सफा गरेर शुद्ध पारेर लक्ष्मीलाई आह्वान गर्ने, फुलको सजाइ सजाउ हुन्छ, बत्तीको सजाइ सजाउ हुन्छ, अनि लक्ष्मीको पूजा गर्ने बेलुका, र लक्ष्मीलाई बेलुका गर्ने अथवा राति गर्ने, रातभरि चाहिँ गर्ने, रातभरि पनि लक्ष्मीको चाहिँ भजन कीर्तन गरेर ध्यान गरेर जप गरेर मानिसहरू लक्ष्मी साधना गर्छन्। त्यस्तो महत्त्वपूर्ण पर्व हो लक्ष्मी पूजा।
दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ।
घरको वरिपरि पूजा कोठा, आफ्ना अन्य कोठाहरूमा दीपमाला सजाउने गरिन्छ। विशेष गरी 11वटा दीप, 21वटा दीप, यसरी बिजोड सङ्ख्यामा दीपमाला सजाएर घरलाई झिलिमिली पार्ने गरिन्छ।
लक्ष्मी पूजाकै साँझबाट देउसी भैलो समेत सुरु हुने गर्दछ। कोरोनाको महामारी रहिरहेकाले यस वर्ष देउसी भैलोको कार्यक्रमहरू नगर्ने सरकारले नै औपचारिक आग्रह गरेको छ। त्यसो त यस वर्ष देउसी भैलोको रौनक पनि नहुने निश्चित छ। यद्यपि संस्कृति धान्न भन्दै कतिपयले भने आफ्नो निश्चित परिवार र समूहमा घर कार्यालयभित्रै देउसी भैलो खेल्दैछन्।
यो कोभिड-19 अथवा अन्य कुनै पनि चिजले पनि हामीलाई रोक्न सकिँदैन। हाम्रो मौलिक पर्व यो सांस्कृतिक पर्व हो। यो हामी सुरक्षित रहँदै हामीले मनाउन सक्छौँ भन्ने किसिमको एउटा सन्देश दिनका लागि पनि हामीले यो साङ्केतिक रूपमा मनास्लु वर्ल्ड कलेजको प्राङ्गणमा आज हामीले यो देउसी भैलो कार्यक्रमको एउटा राखिएको सानो कार्यक्रम राखेको छौँ सर।
देउसी र भैलोलाई तिहार पर्वको अविच्छिन्न संस्कृतिको रूपमा लिइने गरेको छ। लक्ष्मी पूजासँगै तिहारको रौनक पनि सुरु भएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
आज कुकुर तिहार। सबै नेपालीका घर आँगनमा कुकुरलाई पूजा गरी मिठा मिठा खानेकुराहरू खुवाउने गरिन्छ। आजको दिन कुकुरको पूजा नगरी खाएमा पाप लाग्ने समेत भनाइ छ। तर काठमाडौँमा एउटा यस्तो जोडी पनि छ जसले दैनिक रूपमा उपत्यकाका विभिन्न ठाउँमा पुगेर सडकमा बस्ने कुकुरहरूलाई खाना खुवाउने काम गर्छन्, त्यो पनि आफ्नै खर्चमा। एक रिपोर्ट।
कुकुर आज्ञाकारी, रक्षक र गुनिलो जनावर हो। भैरवको वाहन समेत रहेको कुकुरले कुनै पनि अपराधीहरूलाई सुँघेर पत्ता लगाउने काम गर्दछ। त्यस्तै विनाशकारी प्राकृतिक प्रकोप तथा दैवी विपत्ति हुनु पूर्व कुकुरले सुँघेर वा दायाँ बायाँ कराएर पूर्व सूचना समेत दिने गर्छ। त्यसैले प्रत्येक वर्षको कृष्ण चतुर्दशीको दिन कुकुरको विशेष पूजा गर्ने गरिन्छ। यस दिन कुकुरलाई पूजा गरी विशेष प्रकारका खानेकुरा खान दिने चलन पनि छ। यस दिन आफ्नो घरमा पालिएका कुकुर बाहेक सडकमा बस्ने कुकुरहरूको समेत पूजा गरिन्छ।
मान्छेले पत्ता लगाउन सकेको कुकुरले घ्राण शक्तिबाट सुँघेरै पत्ता लगाइदिन्छ, बोल्नु पर्दैन र उसले सङ्केत गर्छ। त त्यो कुकुर हाम्रो लागि एउटा रक्षक पनि हो, हाम्रो लागि एउटा साथी पनि हो, सहयोगी पनि हो। यस कारणले हामीले कुकुरलाई अब त्यसलाई आध्यात्मिक भाषामा भन्यो भने त्यो चाहिँ यमराजको दूत, किन हामीलाई यमराजको चाहिँ मान्छेले अरू कसैसँग डराएर यमराजसँग डर्न मान्छे सुखै छैन छ त त्यसको सन्देश लिएर आउँछ। त्यस कारणले कुकुरलाई हामी पूजा गर्छौँ।
यस दिन कुकुरलाई मिठो मिठो खानेकुरा खुवाइन्छ। अन्य दिनमा भने सडक कुकुरका लागि मानिसहरूले खासै महत्व दिँदैनन्, तर काठमाडौँमा एउटा यस्तो समूह छ जसले दैनिक रूपमा उपत्यकाका विभिन्न ठाउँमा पुगेर कुकुरहरूलाई खाना खुवाउने काम गर्छन्। सौरभ रिमाल लगायतको समूहले दैनिक रूपमा कुकुरलाई खाना तयार गर्ने र विभिन्न ठाउँमा पुगेर खाना खुवाउने काम गर्छन्। काठमाडौँको टेकु स्थित फोहोर मैला व्यवस्थापन गर्ने क्षेत्र, गोङ्गबु स्थित नयाँ बस पार्क, भ्रिकुटी मण्डप, किर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्षेत्र र ललितपुरको बटुक भैरव आसपासका क्षेत्रमा पुगेर उनीहरूले कुकुरलाई खाना खुवाउँदै आएका छन्।
कुकुर तिहारको दिनमा चाहिँ हामीले चाहिँ अब सबैलाई डग्सहरूलाई चाहिँ हामीले चाहिँ खानिदिरहेको छौँ होइन। अब हामीले चाहिँ पर्सनली ल्याएर माला र टिका चाहिँ हामीले उनीहरूलाई लगाउँदैन। मेरो आग्रह चाहिँ के छ भने आफ्नो घरबाट बाहिर निस्किँदा पनि धेरै हामीले डग्सहरू भेट्छौँ होइन। सो उनीहरूलाई पनि माया गरिदिनु होला।
आजको दिन मात्र नभई सडकमा रहेका कुकुरहरूलाई आगामी दिनमा समेत खाना खुवाउने कामलाई निरन्तरता दिने योजना रहेको पनि रिमालले बताउनुभयो। कुकुर तिहारमा मात्र नभएर अन्य दिनमा पनि आफ्नो घर बाहिर रहेका कुकुरहरूलाई खाना खुवाउने बानी बसाल्न रिमालको आग्रह छ।
आफ्नो घरको खाना पनि डग्सहरूलाई दिन पायो भने र यति गर्दैन, पटका पड्काएन भने धेरै सहज हुन्छ उनीहरूलाई यो टाइममा। सो त्यही हो। अब एउटा क्षणिक 5 मिनटलाई मात्रै नमनाइदिनु कुकुर तिहार। हामीले सोचौँ कि हाम्रै इकोसिस्टममा भएको कुकुरलाई कसरी हुन्छ हामीले चाहिँ एउटा माया गरेर हामीसँगै एउटा साथी जसरी चाहिँ हामी राखौँ भन्ने एउटा इच्छा हो।
मानिसको सबैभन्दा नजिकको पशु साथीको रूपमा कुकुरलाई लिने गरिन्छ। मानिसप्रतिको वफादारिता नै कुकुरको अर्को रूप हो। पर्व विशेषमा मात्रै कुकुरलाई माया गर्नुभन्दा उसको महत्वलाई बुझेर स्नेह प्रदान गर्नु राम्रो हो।
अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता जारी छ। राष्ट्रपति भण्डारी भेट्न प्रधानमन्त्री ओली साँझ पख शीतल निवास पुग्नु भएको थियो। राष्ट्रपतिसँग प्रधानमन्त्रीको आकस्मिक भेटबारे भने केही खुलाइएको छैन। तर नेकपाभित्र विवाद उत्कर्षमा देखिँदा प्रधानमन्त्री शीतल निवास जानुलाई महत्वका साथ हेरिएको छ। शुक्रबार सुरु भएको नेकपाको सचिवालय बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गम्भीर आरोप प्रत्यारोपका पत्र पेश भएको छ। प्रचण्डले पेश गरेको पत्रप्रति प्रधानमन्त्री निकट नेताहरूले चर्को आपत्ति जनाइरहेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बढ्दो अन्तरसंघर्षलाई लिएर अध्यक्ष पुष्पकमल दाहालले अर्का अध्यक्ष केपी शर्मा ओलीलाई असन्तुष्टि पत्र बुझाएसँगै सामाजिक सञ्जालदेखि नेताहरूको गुटगत असन्तुष्टि थप छताछुल्ल भएको छ। अध्यक्ष प्रचण्डले पार्टी एकताको मर्म विपरीत अराजनैतिक प्रस्ताव पेश गरेको भन्दै फिर्ता नलिए पार्टी विभाजनमा जाने चुनौती बढेको ओली पक्षको आरोप छ।
सत्तारूढ नेकपाको लामो समयदेखि चर्किएको आन्तरिक द्वन्द्व समाधानका लागि 5 सचिवालय सदस्यको लिखित मागपछि अध्यक्ष केपी ओलीले शुक्रबारका लागि सचिवालय बैठक बोलाएका थिए। सो बैठकमा असन्तुष्ट देखिएका अध्यक्ष दाहालले ओली प्रवृत्तिको व्याख्या गर्दै उनलाई चरम गुटबन्दी र व्यक्तिवादी भएको विषय समेत उल्लेख गरेका थिए। तर त्यसको केही घण्टा बित्न नपाउँदै फेसबुक स्ट्याटस मार्फत नेकपाका स्थायी कमिटी सदस्य एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल भन्छन्,
सचिवालय बैठकमा प्रथम अध्यक्षका विरुद्धमा संगीन आरोपसहित एकल प्रस्ताव प्रस्तुत गरेपछि पार्टी एकता गम्भीर मोडमा पुगेको अनुभूति सिंगो पार्टी पंक्तिले गरिरहेको छ। म कमरेड प्रचण्डलाई पार्टी एकताको रक्षाका लागि बैठकमा प्रस्तुत गरिएको एकल प्रस्ताव फिर्ता गरी एकताको मर्म अनुरूप छलफललाई अघि बढाउन अनुरोध गर्दछु।
नेता पोखरेलले मात्र होइन, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले समेत सामाजिक सञ्जाल मार्फत नै प्रचण्डको उक्त प्रतिवेदन अराजनैतिक, अनाधिकृत, गैरजिम्मेवार र भ्रमको पुलिन्दा भएको बताएका छन्। तर प्रचण्ड पक्षधरले भने उक्त प्रतिवेदन दाहालको मात्रै नभई सचिवालयका सदस्यहरूको सहमतिमा पेश भएको तर्क गर्दै आएका छन्। माधव नेपाल पक्षधर भने अध्यक्षको नाममा पेश भएको हुँदा प्रतिवेदनलाई सामूहिक भन्न नमिल्ने तर्क गर्छन्। लामो समयको मागपछि बसेको सचिवालय बैठकले विवाद समाधान गरी सामूहिक रूपमा अघि बढ्नु त कता हो कता, सामाजिक सञ्जालमा समेत आरोप प्रत्यारोपले भरिएका छन्। अध्यक्ष ओलीको कार्यशैलीमाथि खरो प्रहार गरेका प्रचण्डको अभिव्यक्ति ओली प्रवृत्तिका लागि आवश्यक भएको कतिपय नेताहरू बताउँछन्। अध्यक्ष ओलीले हालसम्म गरेका एकलौटी र अवैधानिक निर्णय फिर्ता लिन सक्ने भए मात्रै प्रचण्डको प्रतिवेदन गलत हुने उनीहरूको तर्क छ। पार्टीको कोठे बैठक, आन्तरिक छलफल र गुटगत भेलामा मात्रै नभई सामाजिक सञ्जालभरि पोखिएको विवादले कुन मोड लिन्छ भन्नेमा नेताहरूमा अन्यलता बढ्दो छ। शुक्रबारको सचिवालय बैठकबाट पार्टी विवाद हल हुने अपेक्षा गरिए पनि शनिबार दिनभरि नेताहरूको जुहारीले पार्टी फुटका लागि शीर्ष नेताहरू थप अग्रसर बनेको देखिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिरश्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोना संक्रमणले पछिल्लो 24 घण्टामा नेपालमा थप 13 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म मृत्यु हुनेहरूको कुल संख्या 1215 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 1946 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा हालसम्म कुल संक्रमितको संख्या 2,08,299 पुगेको छ। त्यस्तै हाल सक्रिय संक्रमितको संख्या 37,022 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज देशभर 2503 जना संक्रमित कोरोना मुक्त भएका छन्। यससँगै हालसम्म कोरोना मुक्त हुनेहरूको जम्मा संख्या 1,70,672 पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको पर्यटन क्षेत्रले गति लिन थालेको बताउनु भएको छ। आमा दबलम हिमालको सफल आरोहण गरी काठमाडौँ फर्किएका कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल्लाह एम अल्थानी सहितको टोलीसँगको भेटपछि उहाँले यस्तो बताउनु भएको हो। विश्वमा कोभिड संक्रमणको जोखिम कायमै रहे पनि छिमेकी मुलुकबाट उच्च पदस्थ व्यक्तिहरू नेपाल भ्रमणमा आउनु पर्यटन क्षेत्र बिस्तारै आफ्नो गतिमा अगाडि बढ्न थालेको सङ्केत मिलेको उहाँको भनाइ छ। पछिल्लो समय सरकारले पर्यटन क्षेत्र खुला गर्ने निर्णय गरेसँगै अहिले विदेशी पर्यटकहरूको आगमनपछि बढ्दै गएको उहाँले बताउनुभयो। राजकुमार शेख मोहम्मद आइतबार आफ्नो देश फर्किने उहाँको भनाइ छ।
नेपाल सरकारले अहिले पछिल्लो निर्णयबाट हिमाल आरोहण र पदयात्रालाई सबैको निम्ति खुल्ला गरेको छ। साथै केही दिन अगाडिको मन्त्री परिषदको निर्णयले पर्यटन क्षेत्रका अन्य गतिविधिहरूलाई पनि खुल्ला गरेको छ। महामहिम राजकुमारज्यूले र उहाँको टोलीले आमा दबलुङ हिमालको सफल आरोहण गरेर अहिले काठमाडौँमा फर्किनु भएको छ र भोलि नै उहाँहरू कतार आफ्नो देश फर्किँदै हुनुहुन्छ।
राजकुमार शेखले लामो समयदेखि आफू नेपाल भ्रमणमा आइरहेको उल्लेख गर्दै छिट्टै आफू अर्को भ्रमणमा आउने विश्वास पनि व्यक्त गर्नुभयो। नेपालमा हिमालय र गाउँहरू आफूलाई धेरै मन पर्ने गरेको उहाँको टिप्पणी छ। उहाँले हरेक वर्ष एकपटक नेपालको भ्रमणमा आफू आउने गरेको पनि बताउनुभयो।
अब बाँकी समाचार। तिहार सुरु भइसक्दा समेत पोखरा महानगरपालिका वडा नम्बर 17 बिरुवा फाँटका किसानहरूलाई धान काट्न भ्याइ नभ्याइ छ। यस वर्ष अधिक मासका कारण दशैं तिहार पछाडि धकेलिएको र धान काट्ने समयमा तिहार परेकाले पर्वको प्रवाह नगरी किसानहरू धान काट्न व्यस्त देखिएका हुन्।
पोखरा महानगरपालिका वडा नम्बर 17 बिरुवा फाँटका किसानहरू यतिबेला धान काट्न व्यस्त छन्। यस वर्ष धान काट्ने समयमा तिहार परेको छ, तर पनि किसानहरू चाडपर्वको प्रवाह नगरी वर्षभर खाने अन्न थन्क्याउनका लागि लागि परेका छन्। छिटो छिटो धान काटेर तिहार मनाउने योजनामा किसानहरू छन्। किसानहरूले यस वर्ष धानमा हाल्ने मल नपाउँदा उत्पादन कम भएको गुनासो गरेका छन्। सरकारले समयमै मल उपलब्ध नगराइदिँदा आफूहरू मारमा परेको उनीहरूको भनाइ छ।
ए अब त्यही मलको कारणले पछि भएर अब घट्यो भनेदेखि त हामीले हेर्दाखेरि साला खाला त्यस्तो त्यस्तो देखिन्छ। मलको कारणले घट्यो भने मल अहिले खोज्दाखेरि मलै पाएको होइन, मल पाइएन नि। त्यो कारणले हेर्दाखेरि अनि धान पनि ढल्न पनि ढलेको छ, पर यस्तो ढलेको पनि थिएन, त्यो कारणले ढल्यो।
मल त पाइएन भाइ, साउनमा हालेन, भदौमा मात्र राखेको मल।
अघिल्लो वर्षहरूमा तिहार सकिएपछि मात्रै धान काट्ने समय आउँथ्यो, तर यस वर्ष चाडपर्व र धान काट्ने समय एकै पटक परेपछि अधिकांश किसानहरू खेतमा देखिएका छन्। त्यसैले किसानहरू धान काटेर तिहार मनाउने र तिहारपछि धान उठाउने योजनामा छन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमितको संख्या 5 करोड 38 लाख नाघेको छ। संक्रमित मध्ये 3 करोड 75 लाख भन्दा धेरै निको भएका छन् भने मृत्यु हुनेको संख्या 13 लाख नाघेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 1 करोड नाघेको छ। 2,49,000 भन्दा बढीको मृत्यु भएको छ। छिमेकी देश भारतमा संक्रमणबाट 1,39,000को मृत्यु भएको छ। भारतमा 87,73,000 भन्दा धेरै मानिस संक्रमित भएका छन्।
अब खेल समाचार। नेसन्स लिगमा आज 9 खेलहरू हुँदैछन्। आज राति विश्व विजेता फ्रान्सले युरोप विजेता पोर्चुगल विरुद्ध उसकै मैदानमा खेल्दैछ। खेल आजै राति 1:30 बजे हुँदैछ। त्यसैगरी आज राति नै जर्मनी र युक्रेन पनि भिड्दैछन्। यी दुई बीचको खेल पनि 1:30 बजे नै हुनेछ। 4 खेलमा 3 बराबरी गरेको जर्मनीलाई आजको खेल जित्नै पर्ने दबाव छ। जर्मनीले अघिल्लो खेलमा चेक रिपब्लिकलाई कठिन 1-0ले हराएको थियो भने टर्की स्विजरल्यान्ड र स्पेनसँग बराबरी खेलेको थियो। त्यसैगरी आजै राति हुने अन्य खेलमा स्पेनले स्विजरल्यान्डको मैदानमा खेल्दैछ। आजै राति सान मारिनो जिब्राल्टार विरुद्ध उत्रिँदा माल्टाले अन्डोरा विरुद्ध खेल्नेछ। दुवै खेल आज राति 7:45 बजे हुनेछ। त्यसैगरी अजरबैजानले राति 10:45 बजे मोन्टेनेग्रोको सामना गर्दा साइप्रसले लक्जमबर्ग विरुद्ध यही समयमा खेल्नेछ। लातभियाले पनि आज राति 10:45 बजे फारो आइल्यान्ड विरुद्ध खेल्दैछ। यस्तै स्विडेनले पनि आजै राति क्रोएसिया विरुद्ध खेल्दैछ। यी दुई बीचको खेल राति 1:30 बजे हुँदैछ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। यमपञ्चकको तेस्रो दिन बिहान कुकुर पूजा, साँझ लक्ष्मी पूजा। ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरिँदै।
नेकपाभित्र अध्यक्ष प्रचण्डको एकल प्रस्तावले पार्टी एकता गम्भीर मोडमा पुगेको ओली पक्षको आरोप। दुवै पक्षको आरोप प्रत्यारोप उत्कर्षमा। राष्ट्रपति भेट्न प्रधानमन्त्री ओली शीतल निवासमा।
कोरोना संक्रमणले नेपालमा थप 13 जनाको मृत्यु, 1946 संक्रमित थपिए, 2503 जना डिस्चार्ज।
विश्वभर कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 13 लाख नाघ्यो। 5 करोड 38 लाख भन्दा धेरै संक्रमित, 3 करोड 75 लाख निको भए।
र नेसन्स लिगमा आज 9 खेलहरू हुँदै पोर्चुगल र फ्रान्स भिड्ने, खराब लयबाट गुज्रिएको जर्मनी जितको खोजीमा। हौस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।